पार तरिन्छ। जय जय। पाइँदैन धर्मलाई किनेर पाइँदैन, धर्मलाई किनेर शरण परो, प्रभुलाई चिनेर पक्कै मरिन्छ, पक्कै मरिन्छ। हरि नाम जपेर पार तरिन्छ। ए पक्कै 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 मरिन्छ। हरि नाम जपेर पार तरिन्छ। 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 भक्तवत्सल भगवानको, व्यास महाराजको, श्रीमद् भागवत महापुराणको नृत्य देखाउने बालाहरूको।
श्री परमात्मने नमः। यं सैव समुपासते शिव इति ब्रह्मेति वेदान्तिनः बौद्धा बोध इति प्रमाणपटवः करदेति नैयायिका। अरहन्नित्यथ जैन शासनरता कर्मेति मीमांसका सोऽयं नो विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरे। ओमकारबिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदां मोक्षदां चैव ओमकाराय नमो नमः। कामदां मोक्षदं चैव ओमकाराय नमो नमः। बोले भक्तवत्सल भगवान की, पुराण पुरुषोत्तम भगवान की, पाथिभरा माता की, गौ माता की, पुण्य धरती माता की, जगत जननी दुर्गा माता की, सद्गुरुदेव महाराज की, उपस्थित समस्त भक्तजनहरू की, आज के आनन्द की।
जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, कल्याण हो, जय हो,
सबैले भन्नला राधे राधे।
राधे राधे।
परम मंगलमय परात्पर अखिलेश्वर अकारण करुणा वरुणालय भक्त वाञ्छा कल्पतरु तडुदिति विनन्ति पीताम्बरधारी बाघम्बरधारी श्री भोले बाबाका चरणकमलमा नमन गर्दै, परब्रह्म परमात्मा भगवान श्री हरिका चरणकमलमा वन्दना गर्दै, उनै पाथिभरा भगवती आमाका चरण कमलमा वन्दना गर्दै, परम पूजनीय गुरुज्यूका चरणकमलमा वन्दना गर्दै, वन्दनीय माता पिताजीहरूका चरणकमलमा साष्टाङ्ग दण्डवत गर्दै, उनै भगवान श्री हरिको वाङ्मय मूर्ति श्रीमद् भागवत संगीतमय सप्ताह ज्ञान महायज्ञको आज द्वितीय दिवसको प्रातः मध्यान्त दिवा सत्रलाई विदा गर्दै गर्दै यो सन्ध्या सत्रलाई पनि विदा गर्नु भनेर यो रात्रि नभनिकन, यो गर्मी नभनिकन यत्र तत्रबाट भट्टराई परिवारका निम्तलाई स्वीकार गरेर पाल्नुहुने भक्तिमती माताहरू, भावमयी पिताहरू, धर्म प्राणमय दाजुभाइ तथा दिदीबहिनीहरू, साना साना भविष्यका कर्णधार मेरा भाइ बहिनीहरू, अपरेटर मित्रहरू, सङ्गीतका पारखी कलाकार मित्रहरू, सुन्दर यज्ञलाई परिपूर्ण गर्नका निमित्त वर्णित भएर रहनुहुने भूदेव गुरुदेवहरू, सुन्दर यज्ञलाई आयोजना गरेर एउटै छत्र छायामा उपस्थित हुने अवसर प्रदान गर्नुहुने आयोजक ममतामयी माता जालपा देवी भट्टराई, छोरा बुहारीहरू, भाइ भतिजाहरू लगायत यिनै पावन चर्चा परिचर्चालाई यो हाम्रै हो, हामीले नगरे कहाँ हुन्छ र भन्ने भावना राखेर सरसरका हातहरू बढाइदिनु हुने छरछिमेकी इष्टमित्रहरू, भाइ बन्धु, कुल कुटुम्बहरू लगायत पुराणको दिव्य कथा प्रसङ्गलाई श्रवण गर्नका लागि पाल्नुहुने समादरणीय भागवत प्रेमी समस्त भक्तजनहरू, भगवानको असीम अनुकम्पा आज कमल गाउँपालिका वडा नम्बर 5 पाडाजुगी स्थित भट्टराई परिवारमा उपस्थित भएर पावन चर्चा परिचर्चा गर्दै गर्दै आएको पनि दोस्रो दिन बित्न लागिसकेको छ। हामी त पुराण पुराण भन्दैछौँ सज्जन, समयले हामीलाई कहाँ पर्खिँदो रहेछ र आज पुराण आउला पुराण आउला भन्दा भन्दै कहिले आउला भन्दा भन्दै दोस्रो दिन बितिसकेको छ। मौका आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन सज्जन। आजका कथा भोलिको सत्रमा कहाँ श्रवण गर्न पाइएला र हिजोका कथा आजका सत्रमा कहाँ श्रवण गर्न पाइयो र? त्यसैले गर्दा यो मौकालाई गुमाउनु हुँदैन सज्जन। सत्कर्मका लागि भोलि भनेर सास्नु हुँदैन, असत्कर्मका लागि भोलि भन्नुपर्छ, तर सत्कर्मका लागि भोलि कहिले पनि भन्नु हुँदैन। आउनुहोस्, हामी पनि भोलि जाउँला भोलि जाउँला भन्दै होला सज्जन। आज नगद भोलि उधारो भनेर पढेका थियौँ नि होइन, भोलि कहिले आएन। भोलि पढ्नु भएको थियो नि 9 क्लासमा, कहिले पनि भोलि आउँदैन सज्जन। किन? एउटा गरिब व्यक्तिले विचार गर्छ, दोकानमा जान्छ, ठुला दोकानमा लेखेको हुन्छ आज नगद भोलि उधारो। बिचराले चिन्तन गर्छ, आज मैले दुःख सुख यसो जोडेर कमसेकम दाना पानी लिएर गएँ भने भोलि त उधारो मिल्ने रहेछ भन्ने विचार विमर्श गर्छ। पक्कै पनि भोलि त मैले उधारो पाउला भन्ने आशा राख्दछ। अनि आज जसो तसो यसो बनी बुत्तो गरेर कसैसँग सापटी मागेर दाना पानी जोड्दछ, भोलि उधारो पाउँछु होला भन्ने आशामा भोलि जान्छ, फेरि त्यही उधारोको आशा बोकेर फेरि लेखेको हुन्छ आज नगद भोलि उधारो। सज्जन, भोलि कहिले आउँदैन। त्यही भएर सत्कर्मका लागि भोलि भनेर सास्नु हुँदैन, अधर्मका लागि भोलि भनेर सास्नुपर्छ। आउनुहोस्, हाम्रो यो मन चञ्चल छ, चञ्चल मनलाई एकछिन भए पनि भगवानतर्फ लगाउँ। आज स्वर्गीय पिता अग्निप्रसाद भट्टराई लगायत जति पनि दिवंगत हुनुभएका अनि स्वर्गीय माता जो ठुली आमा विष्णुमाया भट्टराई लगायत जति पनि वशिष्ठ गोत्रमा दिवंगत हुनुभएका पितृहरूको मोक्षका निमित्त भट्टराई परिवारले यो पावन चरित्रलाई आज आयोजना गर्नुभएको छ। उहाँहरूको मनोकामना भावना पुरा होस्, सधैँभरि यस्ता यज्ञहरू गराउने अवसर उहाँहरूमा मिलिरहोस्, पितृको आशीर्वाद सदैव मिलिरहोस्। अनि उहाँहरूका मात्रै पितृ होइन सज्जन, हामी जे जति उपस्थित छौँ, जहाँ जहाँबाट उपस्थित छौँ अनि युट्युब च्यानल विवेकजीबाट यिनै पावन चरित्रलाई श्रवण गरिरहेका छौँ भने देश विदेशमा रहेर पनि पावन चरित्रलाई श्रवण गरिरहेका छौँ भने तब हाम्रा पनि पितृहरूले मोक्ष गति प्राप्त गर्नुहोस्, भगवानले पक्कै आशीर्वाद सबैलाई प्रदान गर्नुहोस् भन्ने कामनाका साथ आउनुहोस्। यो चञ्चल मनलाई एकछिन भए पनि भगवानतर्फ लगाउँ। यो मन त चञ्चल छ, शरीर यहाँ छ, मन कता कता भौतारिरहेको छ। आउनुहोस्, हाम्रा कलाकारहरूद्वारा एउटा सुन्दर भजनद्वारा मनलाई पवित्र पारौँ। मनको मैलो हटाउने भनेकै भगवानको नाम हो, परमात्माको नाम हो। भगवानका नाम सङ्कीर्तनले मनको मैलो हटाउँछ, सांसारिक वासनाले मनको मैलो बढाउँछ। त्यसैले त भनिन्छ सज्जन, अन्न शुद्धि हुन्छ अन्नदान गर्नाले, द्रव्य शुद्धि हुन्छ द्रव्यदान गर्नाले, वस्त्र शुद्धि हुन्छ वस्त्र धुनाले, शरीर शुद्धि हुन्छ स्नान गर्नाले भने मन पवित्र हुन्छ भगवानका भजनले। आउनुहोस्, एकछिन भए पनि भगवानका दिव्य भजनलाई श्रवण गरौँ। बोले भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल की जयकार नगर्ने भक्तजनहरू की।
जय हो, जय हो, जय हो।
आउनुहोस्, मिठो भजन।
भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
बजाऊ है ताली, नबसौ खाली खाली। जय हो।
श्री राधे। घोडा र हात्ती छैन तिमीलाई चढाउने, तिमीलाई चढाउने। घोडा र हात्ती छैन तिमीलाई चढाउने, तिनै लोकमा तिमी नै छौ कसरी लुकाउने, तिनै लोकमा तिमी नै छौ कसरी लुकाउने। हे कृष्ण, हे कृष्ण आइदेऊ न टुकु टुकु हेरेर, हे कृष्ण आइदेऊ न टुकु टुकु हेरेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। जय जय हो।
जय राधे।
श्री राधे। पूजाको विधि हामी केही पनि जान्दैनौँ, केही पनि जान्दैनौँ। पूजाको विधि हामी केही पनि जान्दैनौँ, 84 व्यञ्जन भोग लाउन पनि सक्दैनौँ, 84 व्यञ्जन भोग लाउन पनि सक्दैनौँ। हे कृष्ण, हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर, हे कृष्ण खाइदेऊ न भक्ति मिठो मानेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। जय जय हो। ताली हलाउ है सज्जन, नबसौ खाली, बजाउ ताली ताली, जोरसे ताली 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 ताली। गोकुलका कृष्ण तिमी ग्वाला बाला साथमा, ग्वाला बाला साथमा। गोकुलका कृष्ण तिमी ग्वाला बाला साथमा, कदमको रुख मुनि मुरली छ हातमा, कदमको रुख मुनि मुरली छ हातमा। हे कृष्ण, हे कृष्ण आइदेऊ न राधालाई लिएर, हे कृष्ण आइदेऊ न राधालाई लिएर, गरिबको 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 झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर। हे कृष्ण आइदेऊ न छम छम नाचेर, हे कृष्ण आइदेऊ न छम छम नाचेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर, गरिबको झुपडीमा मुसु मुसु हाँसेर।
बोले भक्त
भक्तवत्सल भगवानको
जय हो। कृष्ण कन्हैयालाल की।
जय हो।
हामी दिव्य दिवा सत्रमा कथामा आनन्द लिँदै थियौँ। कर्दम देवहूतिका दिव्य कथालाई श्रवण गर्दै गर्दै कपिल भगवानले देवहूति मातालाई कपिल गीताको ज्ञान गराउनु भएको प्रसङ्गलाई श्रवण गर्दै गर्दै आजको दिवा सत्रलाई विदा गरेका थियौँ। सज्जन, सन्ध्या सत्रमा महात्म्यका दिव्य कथा प्रसङ्ग श्रवण गर्दै गर्दै आइरहेका छौँ।
हिजो हामीले छैटौं अध्यायको महात्म्यको कथा प्रसङ्गलाई श्रवण गर्दै थियौँ। नियमका कुराहरू, भागवतको नियम के रहेछ, कस्ता कस्ता नियमलाई पालना गर्नु पर्दो रहेछ, ब्रह्मचर्यमा कसरी रहनु पर्दो रहेछ, अनि 7 दिनसम्म भागवत श्रवण गर्दा कसरी श्रवण गर्नु पर्दो रहेछ, के के ग्रहण गर्नु हुँदो रहेछ भन्ने तिनी नियमहरूलाई पालना यानि कि गर्नका निमित्त छैटौं अध्यायलाई हिजो श्रवण गर्दै थियौँ भने आज महात्म्यको पहिलो अध्याय। सबैभन्दा पहिले मङ्गलाचरण गर्नुभएको छ। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वर्णन गर्नुहुन्छ सच्चिदानन्द रूपाय। भगवान तीनटा स्वरूपमा विराजमान हुनुहुन्छ, सत्स्वरूप, चित स्वरूप र आनन्द स्वरूप। भगवान तीनटा स्वरूपमा विराजमान हुनुहुन्छ। सत्स्वरूपमा रहेर सत्य प्रतिभासित गराउनुहुन्छ, चित स्वरूपमा रहेर चित्तमा आविर्भाव बन्नुहुन्छ, अनि आनन्द स्वरूपमा रमाएर भगवान सबैलाई मग्न गराउनुहुन्छ। आज तीनटा स्वरूपमा रमाउनेवाला भगवानको नाम हो सच्चित आनन्द। सच्चित आनन्दमा रमाउनेवाला प्रभु परमात्मा विश्वोत्पत्त्यादि हेतवे, विश्वको उत्पत्ति पनि उहाँले नै गर्नुभएको छ। जन्म पनि भगवानले दिनुभयो, पालन पनि भगवानले गर्नुहुन्छ र अन्तिममा संहार पनि परमात्माले गर्नुहुन्छ सज्जन। अनि तब हामीले कहाँ जन्म दिन्छौँ भन्दामा जन्म हुन्छ र यदि हामीले चाहँदा हुन्थ्यो भने कतिपय आमाहरू आज सन्तानविहीन बनेर बस्नुपर्ने थिएन होला, सन्तानको वियोगमा तडपिएर बस्नुपर्ने थिएन होला। कसलाई सन्तानको चाहना हुँदैन र विवाह गरे पश्चात, तर हामीले चाहँदा हुने भए आज यो जीवनमा कुनै पनि बाबु आमाले तडपिनु पर्ने थिएन होला। एकचोटि भनिदिनु न राधे राधे, सबैले भन्नुला राधे राधे। यो त कमल गाउँपालिका 5 को होइन नि, सिधा वैकुण्ठको टिकट। विचार गर्नु भएको छ नि, यो त कन्फर्म टिकट हुने बेलैमा काट्नुपर्छ। वृन्दावन जाँदा ट्रेनमा चढ्नुहुन्छ नि, जम्मा तीनटा टिकट हुन्छ, जनरल टिकट, वेटिङ टिकट र कन्फर्म टिकट। यदि जनरल टिकटमा परियो भने कसले किल्चिन्छ कसले थुक्छ सबै सहनुपर्छ। वेटिङमा हो भने अलिकति आनन्द हुन्छ, त्यही पनि दिउँसोभरि त बस्न पाइन्छ, बेलुका उसलाई छोड्दै भुइँमा लड्नुपर्छ। अनि कन्फर्म भनेको चाहिँ आनन्दले ढलिमली गरेर जान पाइन्छ। त्यही भएर यो कन्फर्म टिकट हो, बेलैमा काट्नु होला। सबैले भन्नु होला राधे राधे। नभन्नेको टिकटको कन्फर्म हुँदैन, विचार गर्नलाई। अब के गर्ने, वर्णन गरिदिनुहुन्छ। जब यो संसारको विश्वको उत्पत्ति पनि परमात्माले गर्नुभएको छ, हामीले गरे होइन। हामी त मैले गरेँ भन्छौँ, अनि मैले यति गरेँ उति गरेँ, गरेका थियौँ त मर्दा पनि लिएर जान्थेन, किन लग्यो? अनि जन्मी त लिएर आउँथ्यो होला नि त झोला बेरेर, किन ल्याएन? सज्जन, यो त 2 दिनको मेला हो। मेला भर्नका लागि झोला लिएर आएका छौँ, कहिले मेला भरिसकिन्छ टिकट बन्द भइहाल्छ। विचार गर्नु। त्यसले गर्दा वर्णन गर्नुहुन्छ विश्वको उत्पत्ति पनि परमात्माले गर्नुभयो, पालन पनि परमात्माले गर्नुहुन्छ र संहार पनि भगवानले गर्नुहुन्छ। आज भगवान तीनटा स्वरूपमा रमाएर सबैलाई यो संसारको रचना गर्नेवाला परमात्मा हुनुहुन्छ। हाम्रा तीनटा तापहरू छन्। तीनटा ताप के के? आध्यात्मिक ताप, आदिदैहिक ताप र आदिभौतिक ताप। तीनटा तापले हामीलाई सताएको छ सज्जन। आध्यात्मिक भनेको भित्र हृदयदेखि निस्किने ताप हो। जब भित्रबाट हामीलाई गर्मी हुन्छ नि, पसिना आफै आउँछ हो कि? विचार गर्नुहोस् न, बाहिरको गर्मीले पसिना आएको होइन, बाहिरको तापले आएको होइन, भित्रको तापले हामीलाई के गर्छ? तपाउँछ। तब के हुन्छ? हाम्रा पसिनाहरू बाहिर निस्किन लाग्छन् सज्जन। भित्र ताप हो आध्यात्मिक ताप। आदि दैहिक भनेको यो बाहिरबाट आउने ताप, यी तापले पनि हामीलाई तपाइरहेको छ।
अनि आदि भौतिक भनेको भूगर्भ, भू भनेको पृथ्वी, भू भनेको पृथ्वी। अमरकोशमा धेरै छ पृथ्वीको नाम, साह्रै धेरै छ। यिनी भू भनेको पृथ्वी मुनिका तापले पनि हामीलाई तपाइरहेको छ। हेर्नुहोस्, तिनीवटा तापले तपाइरहेको छ। यिनी तापलाई पनि नष्ट गर्नेवाला को त भन्दा भगवान हुनुहुन्छ, परमात्मा हुनुहुन्छ। को त भन्दा श्री कृष्णाय वयं नमः। कलियुगमा भगवान कृष्ण प्रतिभासित हुनुहुन्छ। त्यही भएर भागवत रूपी कृष्ण भनेर आउनु भएको छ परमात्मा। उद्धवलाई भन्नुभएको छ एकादश स्कन्धमा, उद्धव मैले आजसम्म त तिमीलाई कृपा मात्रै गरेको हुँ। जम्मा चारवटा कृपा हुन्छ, के के? सन्त कृपा, शास्त्र कृपा, गुरु कृपा र आत्मा कृपा। जम्मा यो चारवटा कृपा नभइकन कसैले केही गर्न सक्दैन बाबु। तिमी मसँग जाने त कुरा गर्छौ नि, न त तिमी मसँग आएका हो न मसँग जानेवाला हो। जीव त केवल एक्लै आएको एक्लै जान्छ, तिमी मसँग आएका पनि होइनौ र जान पनि सक्दैनौ। एकचोटि भन्दैन न राधे राधे। आखिरमा एक्लै आएको एक्लै जानेवाला हो जीव। न त माताका साथमा पिता, पिताका साथमा माता, हामीले पनि त देखिरहेका छौँ नि कसका साथमा को जानुभयो र। विचार गर्नुहोस् न, मर्नदेखि सबैलाई डर लाग्छ नि। हिजो कोरोना लाग्दा पत्नीलाई कोरोना लाग्दा पति अर्को कोठामा लुकेर बस्यो हो कि होइन? विचार गर्नुहोस् न, मर्न कसलाई डर लाग्छ? त्यसले गर्दा वर्णन गर्नुहुन्छ, भन्नुहुन्छ यी तीनटा तापलाई पनि तपाउनेवाला, नष्ट गर्नेवाला यिनी भगवान कृष्णलाई वयम भनेको मेरो एक्लै भन्नु भएन, वयम भनेको हामी सबैको बहुवचन। नमः नमस्कार छ। वर्णन गर्नुभयो। एक समयको कुरा हो। यम प्रव्रजन्तमनुपेत मपेत कृत्य द्वैपायनो विरहका तराजुहावा पुत्रेति तन्मयतया तरवो विनेदो तं सर्वभूतहृदय मुनिमानतोस्मि। तं सर्वभूतहृदय मुनिमानतोस्मि। वेदव्यासका पुत्र हुन् शुकदेव। वेदव्यासकी पत्नीको नाम हो विटिका। आज यिनै विटिकाका गर्भबाट 12 वर्षमा जन्म भयो। कसको? शुकदेव। 12 वर्षमा जन्म भयो। सालनालले बेरिएका छन्, तर न बाबा भनिदिए न आमा भनिदिए। त्योभन्दा पीडा बाबा आमालाई के हुन्छ? सन्तति बोलिदिएन भने त्योभन्दा दुःख अर्को हुँदैन सज्जन। खान नपाउनु दुःख होइन, लाउन नपाउनु दुःख होइन। जब आफ्ना घरमा जन्मेका सन्ततिले बाबा भन्ने शब्द निकाल्दिएनन्, आमा भन्ने शब्द निकाल्दिएनन् भने त्योभन्दा पीडा अर्को कहाँ हुन्छ र? एकचोटि भन्दिन न राधे राधे। सबैले भन्नु राधे राधे। वर्णन गरिदिनु भयो। समयको अन्तराल अब के गर्ने? आपत्ति भयो, चिन्ता भयो, पीडा भयो, साह्रै ठुलो आपत्ति भयो। कसलाई? बिचरा वेदव्यासजी महाराजलाई। अब के गर्ने? यिनै वेदव्यासजी महाराज आफ्ना पुत्र खोज्दै खोज्दै जानुभयो। आ पुत्र, आ पुत्र, छोरा अगाडि अगाडि, आज बाबा पछाडि पछाडि। कति पीडा छ, कति दुःख छ। बाबा पछाडि पछाडि पुत्र खोज्दै खोज्दै जानुभयो। जाँदा जाँदै जङ्गलमा छोरा अल्पिए। आज छोरा भेट्नु भएन, कराउन लाग्नुभयो, आ पुत्र, आ पुत्र। एकचोटि बोलाउनु भएको थियो, एकको ध्वनि भयो जङ्गलमा, प्रतिध्वनि भयो। एकचोटि बोलाएको आज हजारचोटि आवाज आयो, हा पुत्र, हा पुत्र, हा पुत्र। त्यति बेला ज्ञान भयो, यी त मेरा मात्रै पुत्र होइन रहेछन्। तम सर्वभूत हृदय मुनिमानतोस्मि। यी त सबैका हृदयमा बस्नेवाला मेरा मात्रै छोरा होइन रहेछन्, तर यी बोट बिरुवाका पनि पुत्र रहेछन्, यी त महामुनि रहेछन् भनेर त्यति बेला नमस्कार गर्नुभयो भक्तवत्सल भगवान की। भागवतमा राधाको नाम छैन, किन भन्दा शुकदेव महामुनिको गुरु भनेको राधा हो, राधा रानी हो। त्यही राधा रानी गुरु भएका कारणले गर्दा आज गुरुको नाम उच्चारण गर्नु भएन। सुखदेव महामुनिले वाचन गर्नुभएको भागवत हो, परीक्षितलाई श्रवण गराउनु भएको भागवत हो। त्यही भएर गुरुको नाम उच्चारण गर्नु भएन। सज्जन, धर्मशास्त्रले भन्छ आत्मा नाम गुरु नाम न नाम कृपणस्य च। आफ्नो न्वारानको नाम कहिले भन्नु हुँदैन अरे। बाबा आमाले जेठा छोराको नाम कहिले बोलाउनु हुँदैन अरे पहिलादेखि। त्यही भएर त आमा बाबाले पहिले पहिले के भन्नुहुन्थ्यो? ए बाबु नानी साइला माइला काइला भन्नुहुन्थ्यो कि? विचार गर्नुहोस्। त्यही भएर त जेठो बाबु कान्छो नानी साइला माइला आना माने, विचार गर्नुहोस् न। त्यही भएर त जेठा र कान्छाको मात्रै नाम आउँछ, बिचकाको मतलब छैन। हामी जस्ताको गयो। एकचोटि भन्दैन न राधे राधे, सबैले भन्नु राधे राधे। मर्दा र पर्दा पनि जेठा र कान्छै नाम आउँछ, अरू त भाँडा मान्ने खाने मात्रै हो, छैन अरू कुरा। वर्णन गर्नुहुन्छ। त्यही भएर आत्मा नाम गुरु नाम, आफ्नो न्वारानको नाम कहिले भन्नु हुँदैन अरे। त्यही भएर नाम दुईटा हुनुपर्छ, विचार गर्नुहोस्। तर हामी त नाम राख्न भन्छौँ, न्वारान गर्न पऱ्यो गुरु बोलाउँछौँ, अनि नाम चाहिँ राख्ने बेला गुरुले राख्न आँट्नु, ए गुरुजी तपाईँलाई क्या नाम राख्न बोलाएको त? स्वस्ति शान्ति गर्न बोलाएको त? स्वस्ति शान्ति गर्न नाम त हामीले लगाएको छौँ, अनि नाम चाहिँ के राख्नुभयो भन्नु भने मेट्रो सेट्रो के के हो के के नाम राख्या। विचार गर्नु होला। त्यही भएर हामीलाई त भगवानको नामसँग जोडिएको नाम मन पर्दैन, अनि पछि मर्ने बेलामा मेट्रो र सेट्रो भन्दा पनि अलि नरकतिर जानुपर्छ, विचार गर्नु होला है। त्यही भएर छोराछोरीको नाम चाहिँ भगवानसँग जोडेर राख्नुपर्छ। एकचोटि भनिदिनु न राधे राधे। कहिले पनि आफ्नो नाम भन्नु हुँदैन, गुरुको नाम उच्चारण गर्नु हुँदैन, पत्नीले पतिको नाम उच्चारण गर्नु हुँदैन भन्नु भने खाएकै पर्दैन हो कि खाएकै पर्दैन हो कि गर्नु। पत्नीले पतिको नाम उच्चारण गर्नु हुँदैन। एक दिनको कुरा हो, एकजना आमा जानुभएछ कथा सुन्न, गुरुजीले प्रसङ्गमा यही कथा गरिदिनु भएछ। आखिरमा कहिले पनि आफ्ना पतिको नाम उच्चारण गर्नु हुँदैन, दुखीको नाम उच्चारण गर्नु हुँदैन, गुरुको नाम उच्चारण गर्नु हुँदैन भनिदिनु भएछ। आमालाई लागिहाल्यो कानमा बतास, अब के गर्नु? अब त बिचरा यता गुरुजीले भन्नुभएछ श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण हे वासुदेव भन्नुहुँदो रहेछ। बिचरा अब आमालाई अघि नै गुरुजीले भन्नु पनि पतिको नाम उच्चारण गर्नु हुँदैन भनेर, अब के गर्ने? आमा चाहिँ बिचरा भन्नुहुँदो रहेछ श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण हर्केका बाबु। गुरुजी छक्क पर्नु होइन, के भन्नु चाहिँ आमा? आमा फेरि सुन्नु भएछ, फेरि भन्नु रहेछ श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण हर्केका बाबु। होइन गुरुजी फेरि छक्क पर्नुभयो, होइन आमा कतै झुकिनु त भएन। फेरि तेस्रोचोटि पनि ध्यान दिएर सुन्नु भएछ क्या गुरुजीले, फेरि पनि कान थापेर सुन्नुभयो, फेरि पनि भन्नुहुँदो रहेछ। अन्तिममा चाहिँ अलि बिस्तारै भन्नुहुँदो रहेछ क्या आमा, बा थाहा पाउँछन् कि भनेर। फेरि भन्नुभएछ श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण हर्केका बाबु। छक्क पर्नुभयो, सोध्नुभएछ गुरुजीले, भन्नुभयो आमा होइन तपाईँले अन्तिममा के भन्नुभयो? गुरुजी अहिले भर्खरै हजुरले भन्नुभयो आएन आफ्ना पतिको नाम उच्चारण गर्नु हुँदैन भनेर, त्यही भएर अन्तिममा मेरा पतिको नाम पर्यो, त्यही भएर हर्केका बाबु भनेको भन्नुभएछ। हेर्नुहोस्, बोलो भक्तवत्सल भगवान की। आखिरमा कहिले पनि पतिको नाम उच्चारण गर्नु हुँदैन। आज राधा भन्ने कृष्ण यानि कि यिनै सुखदेव महामुनिको गुरु भएका कारणले गर्दा भागवतमा राधाको नाम उच्चारण गर्नु भएन। रा शब्द चरणेन मूर्छा, रा भनेर एउटा शब्द मात्रै उच्चारण गर्नु भने 6 महिना समाधि लाग्थ्यो, समाधि लाग्थ्यो। अब राधा भनेर दुईटा नाम उच्चारण गर्ने बित्तिकै, दुईटा अक्षर उच्चारण गर्ने बित्तिकै 1 वर्ष समाधि लाग्थ्यो, अनि उच्चारण गरेर साध्य हो र। त्यही भएर गुरुको नाम उच्चारण गर्नु भएन। आज वर्णन गर्नुहुन्छ एक समयको कुरा हो, नैमिषारण्य क्षेत्रमा 88,000 ऋषिमुनिको आगमन भयो। भगवानका जप गर्नका लागि तप गर्नका लागि बस्नुभयो। त्यही समयमा सुतजी आउनुभयो। सुतजीलाई सबैले उठेर स्वागत गरे। भागवतले संस्कार सिकाउँछ, संस्कृति सिकाउँछ, सुन्दर ग्रन्थ हो। उठेर स्वागत गरे, सत्कार गरे। अब त सुन्दर आसनमा बसालेर त्यति बेला भन्न लागे, अज्ञान ध्वन्त विध्वंस कोटि सूर्य समप्रभा सुताख्याय कथा सार मम कर्ण रसायना। प्रभु अज्ञान ध्वंस विध्वंस, हामी त अज्ञानले भरिपूर्ण भएका छौँ, हजुर त ज्ञानको भण्डार हुनुहुन्छ। हजुरसँग त सम्पूर्ण धर्मशास्त्रको सार हजुरले बटुल्नु भएको छ। कोटि सूर्य समप्रभ, करोडौँ सूर्यका जस्ता तेज भएका प्रभु हजुर हुनुहुन्छ। त्यही भएर हाम्रा अज्ञानलाई हजुरको सूर्यका जस्ता तेजले ध्वस्त गरिदिनु पर्यो। हे प्रभु, मम कर्ण रसायन, भगवानका चरित्र सुन्नका लागि यी कान आतुरी बनेका छन् प्रभु, श्रवण गराइदिनुहोस्। वर्णन गर्नुभयो, इह घोरे करो प्राय जीवस्सुरतां गता क्लेशकान्तस्य तस्यैव शोधने किं परायण। प्रभु, आखिरमा यो घोर कलिबाट बच्नका लागि के गर्नुपर्छ? जीव त सबै आसुरी भएका छन्। मै खाउँ मै लाउँ, सुख सैलो आ मोज म गरौँ, मै नाचौँ मै बाँचौँ, अरू मरुन् सब दुर्लभहरू। कलियुगमा अहिले त्यही भएको छ। अर्काले नखाओस्, अर्काले राम्रो नगरोस्, मैले मात्रै राम्रो गर्न पाऊँ, मैले मात्रै कमाउन पाऊँ। कलियुगमा यस्तो आसुरी स्वभाव भएका छन्। अब के गर्ने प्रभु भनिदिनु पऱ्यो। आसुरी स्वभाव भएकालाई क्लेशकान्तस्य तस्यैव शोधने किं परायण। आसुरी स्वभाव भएका तिनै घोर कलिबाट आखिरमा बढार्नका लागि, पवित्र पार्नका लागि के गर्नुपर्छ भनिदिनु पर्यो प्रभु भनेर प्रश्न गर्नुहुन्छ, सोध्न लाग्नुहुन्छ। अनि भन्नुहुन्छ, श्रेयसां यद्भवे श्रेया पावनानां च भावना कृष्ण प्राप्ति करम सस्वात् साधनं तदवराधना। कृष्ण प्राप्ति गर्नका लागि के गर्नुपर्छ? कृष्ण प्राप्ति गर्नका लागि के गर्नुपर्छ प्रभु भनिदिन भरो भनेर प्रश्न गर्नुहुन्छ। त्यति मात्रै होइन, चिन्तामणिर्लोक सुखं सुरद्रो स्वर्ग सम्पदा प्रयच्छन्ति गुरु प्रीतो वैकुण्ठम योगी दुर्लभम। हे भो, हे भगवान, चिन्तामणिले लोकमा सुख दिन सक्छ, पारिजातले स्वर्गमा सुख दिन सक्छ, तर यदि प्रयच्छन्ति गुरु प्रीतो, गुरु खुसी हुनुभयो भने नि योगीहरूले प्राप्त गर्न नसकेको वैकुण्ठ प्राप्त हुन्छ। आज मेरा पनि गुरुहरू खुसी भइदिएका कारणले गर्दा यतिको आनन्द प्रवाह भइरहेको छ। सज्जन, गुरु खुसी राख्नुपर्छ। गुरु खुसी भएनन् भने नि विद्यामा कहिले अगाडि चतुराई बढ्न सक्दैन। गुरु दुखी हुनुभयो भने जीवनमा कहिले अघि बढ्न सकिँदैन। त्यही भएर गुरु खुसी पार्नुपर्छ प्रभु, हजुर खुसी भइदिनु पर्यो। प्रयच्छन्ति गुरु प्रीतो, प्रीतो भनेको माया, खुसी, सुख, हजुर खुसी भनिदिनु पर्यो भनेर यसरी भन्न लाग्नुभयो। त्यति बेला यिनै आज वर्णन गर्नुहुन्छ। सुताजी भन्नुहुन्छ, हेर प्रीति शौनक चित्ते यतो वच्मि विचार्य सर्वसिद्धान्त निष्पन्न संसारा भयनाशन। हजुर खुसी हुनुहोस्। जसरी हजुर संसारबाट डराइरहनु भएको छ नि, हजुर दुःख नमान्नुहोस्, भयनाश गरिदिनेछु। हेर्नुहोस्, काल व्याल मुखाग्रास त्रास निर्नाश हेतवे, कालका मुखमा परेको भ्यागुत्तालाई बचाउनका लागि के गर्नुपर्छ त्यो उपाय म बताउँछु, दुःख नमान्नुहोस्। जसरी सर्पका मुखमा परेको भ्यागुत्तालाई बचाउनका लागि यत्न गर्नुपर्छ, प्रयत्न गर्नुपर्छ भने कलियुगका मुखमा परेका व्यक्तिलाई बचाउनका लागि पनि उपाय गर्नेछु, हजुर दुःख नमान्नुहोस्। वर्णन गरिदिनु भयो। समयको अन्तराल भन्नुहुन्छ, हेर श्रीमद् भागवत शास्त्र कलौ किरण भाषित। कालका मुखमा परेका व्यक्तिलाई, मनुष्यलाई बचाउनका लागि सूर्यको किरण जस्तो तेज भएको भागवत पवित्र छ। सप्ताह रूपी भागवत पवित्र छ। एका रूपी भन्नु भएन, अखण्ड रूपी भन्नु भएन, के भन्नुभयो? श्रीमद् भागवत सप्ताह, सप्ताह रूपी भागवत पवित्र छ वर्णन गरिदिनु भयो। किरण भाषितम, सूर्यको किरण जस्तो तेज भएका पवित्र ग्रन्थ हो भागवत। हेर, जन्मान्तरे भवेद पुण्य तदा भागवतं लभेत् एतस्मात् परं किञ्चित् मन शुद्धेन विद्यते। आखिरमा मनलाई पवित्र पार्नेवाला, शुद्ध पार्नेवाला भनेको त भागवतै। भागवत शास्त्र हो, मन पवित्र बनाउनेवाला। त्यही भएर प्रभु हजुरले चिन्ता नगर्नु। जसरी परीक्षित राजासँग अथाह सम्पत्ति थियो, सम्पत्तिले मात्रै भागवत लाग्न सक्दैन सज्जन, पैसाले मात्रै भागवत हुन सक्दैन। जबसम्म पितृको आशीर्वाद छैन भने देवताका आशीर्वादले मात्रै धर्मशास्त्र यसरी पुराण आयोजना गर्न सकिँदैन सज्जन। एकचोटि भनिदिनु न राधे राधे, सबैले भनिदिनु न राधे राधे। पितृको आशीर्वाद हुनुपर्छ, पितृको अनुकम्पा हुनुपर्छ, तब मात्रै भागवतको उदय हुन्छ सज्जन। जन्मान्तरे भवेत् पुण्यम, जन्म जन्मका पुण्यलाई सञ्चय गर्नुपर्छ, तब मात्रै भागवतको उदय हुन्छ सज्जन। त्यति सजिलै भागवतको उदय कहाँ हुन्छ र? त्यति सजिलै भागवत लाउँछु भन्दा कहाँ हुन्छ र? मन हुँदा धन हुँदैन, धन हुँदा मन हुँदैन। यो दुईटै जुट्न त त्यति सजिलो कहाँ छ र? वर्णन गर्नुभयो, एक दिनको कुरा हो। परीक्षित राजा गङ्गाका किनारमा हुनुहुन्थ्यो। कथा श्रवण गर्नका लागि शुकदेवले गान गराउँदै गर्नुभएका भागवत पान गर्नका लागि बस्नुभएको थियो। यता के भयो? ब्रह्मादिक देवताले विचार गरे, परीक्षितलाई त 7 दिनभित्रमा तक्षकले डसेर मर्दैछन् भने यिनलाई बचाउनका लागि सुधा कुम्भम भनेको, सुधा भनेको अमृत, अमृतका घडा बोकेर जान लागे भागवत रूपी अमृत किन्नका लागि। हेर्नुहोस्, भागवत रूपी अमृत किन्नका लागि सुधा रूपी अमृत बोकेर गए। कहाँ? तिनी गङ्गाका किनारमा गए। ब्रह्मादिक देवताले सबैभन्दा पहिले शुकदेवलाई नमस्कार गरे, नत्वा भनेको नमस्कार गर्नु, नमस्कार गरे अनि भन्न लागे, प्रभु आखिरमा परीक्षित त 7 दिनभित्रमा मर्दैछ, त्यही भएर यो अमृत परीक्षितलाई पान गराइदिनुहोस्, कथारूपी अमृत हामीलाई पान गराउनुहोस्। जब सुधारूपी अमृत पान गर्ने बित्तिकै परीक्षित जीवन त मर्दैन, अनि कथारूपी अमृत चाहिँ हामीलाई पान गराइदिनुहोस् भन्ने बित्तिकै शुकदेव रिसाउनु भयो। ब्रह्मादिक देवता स्वार्थमा लुकेर, स्वार्थमा फसेर आज अमृतको घडा बोकेर कथारूपी अमृत किन्न जाँदा शुकदेवलाई यो कुरा मनन भएन, राम्रो लागेन। त्यति बेला भन्नुभयो, कसुधा क्वा कथा लोके क्वा का छ कमरिर्मह ब्रह्मरातो विचारयैव तदा देवाञ्जहास। हे देवता हो, तपाईँ त स्वार्थी पो हुनुहुँदो रहेछ। स्वार्थमा फसेर, स्वार्थमा लुकेर आज कथारूपी अमृतलाई किन्नका लागि तुच्छ अमृत बोकेर आउनुभयो होइन? कहाँको सुधामृत, कहाँको कथामृत सज्जन, कहाँको काँच, कहाँको मणि कहाँ मिल्न सक्छ र? तपाईँका सुधामृत भनेका काँच हो अनि कथामृत भनेको मणि हो। आखिरमा काँचसँग मणि साट्न सकिँदैन। ब्रह्मादिक देवता हो, तिमीहरू त स्वार्थी रहेछौ होला, तिमीहरूको अमृतले परीक्षितलाई जीवन्त अमर बनाउला, तर मेरो कथामृतले त जीवन्त मोक्ष गति दिनेवाला हो। यदि यो अमृतका घडा बोकेर आएका थिएनौ भने तिमीहरूलाई कथारूपी अमृत पान गराउने थिए, तर तुच्छ भावना बोकेर सुधारूपी अमृत बोकेर कथारूपी अमृत किन्न आएकाले गर्दा तिमीहरू जस्तालाई भागवत कथा सुनाउनु जरुरत छैन, गइहाल। हप्काइदिनु भयो, फड्कार दिनुभयो सज्जन। आखिरमा भागवत कसैले किन्न सक्दैन। ब्रह्मादिक देवताले त किन्न सकेनन् भने तब हामी मनुष्यले भागवत कहाँ किन्न सक्छौँ र? तर आज भागवत ठेक्कापट्टा भएको छ, भागवत आज ठेकेदार बनेको छ, व्यापार बनेको छ, दुःख लाग्छ। आखिरमा आज यही भागवत आज ठेक्कापट्टामा बिक्री बनिसकेको छ। जब ब्रह्मादिक देवताले किन्न सकेनन् भने तब हामी मनुष्यले 2-4 दिन किनेर केही हुनेवाला छैन, विचार गर्नुहोला। वर्णन गरिदिनु भयो। ब्रह्मादि देवता साह्रै चिन्तित बने, गए हत्तापत्ता तुला ल्याए। तुलामा एकापट्टि 17 पुराण राखे, अर्कापट्टि एउटा भागवत राखे। तर आज के भयो? 17 पुराण माथि भयो, एउटा भागवत मुनि भयो, एउटा भागवतले 17 पुराण उठाइदियो। त्यति बेला ब्रह्मादिकलाई थाहा भयो वास्तवमा भागवत जस्तो प्रिय अर्को रहेनछ, कलियुगमा भागवत जस्तो पवित्र अर्को बन्ने रहेनछ भन्ने कुरा त्यति बेला ज्ञान भयो। सज्जन, यही भागवत नारायणले ब्रह्मालाई श्रवण गराउनु भयो, ब्रह्माले नारदलाई श्रवण गराउनु भयो, नारदले वेदव्यासलाई श्रवण गराउनु भयो, वेदव्यासले सुखदेवलाई पान गराउनु भयो, सुखदेवले परीक्षितलाई गान गराउनु भयो, यही कथा गोकर्णले धुन्धुकारीलाई श्रवण गराउनु भयो, यही कथा हरिद्वारको गंगा समीपमा रहेको आनन्द तटमा सनकादि ऋषिहरूले नारदजीलाई श्रवण गराउनु भयो भन्ने बित्तिकै प्रश्न गर्नुभयो शौनकादि ऋषिहरूले प्रश्न गर्नुभयो, प्रभु आखिरमा नारदलाई ब्रह्मादिक यानि कि सनकादि ऋषिहरूले कहाँ श्रवण गराए त, के कारण थियो त? सज्जन, ब्रह्माको छोरो नारद, दक्ष पनि ब्रह्माका छोरा हुन्, तर दक्ष दुईटा छन्, ध्यान दिनु होला, दुईटा दक्ष छन्। 10 प्रचेताकी पत्नी वार्षिका गर्भबाट जन्म भएका दक्ष एक हुन् भने अर्का ब्रह्माका छोरा दक्ष। यिनै 10 प्रचेताकी पत्नी वार्षिका गर्भबाट जन्म भएका दक्षले श्राप दिनुभयो कसलाई? नारदलाई। यिनै दक्षका जम्मा 11,000 छोराहरू थिए, सबलाश्व र हरिअश्व नाम गरेका। यिनै सबलाश्व र हरिअश्व नाम गरेका छोरालाई नारदले एकैचोटि सन्यासी बनाइदिए। हेर बाबु, गृहस्थमा फस्नु राम्रो होइन, सन्यासमा जति आनन्द छ गृहस्थमा छैन, त्यही भएर तिमीहरू सन्यासी बन भन्नुभयो, एकैचोटि सन्यासी बनाइदिनु। अब के गर्ने? बिचरा दक्षलाई चिन्ता पर्यो, आफ्ना 11,000 छोरा एकैचोटि सन्यासी बनाउने बित्तिकै त्यति बेलै श्राप दिए, पापी दुष्ट नारद, तिमीले कसैका घरमा 2 मिनट भन्दा बस्न नपरोस्। श्राप दिए, श्राप दिए। पछि गएर यिनै दक्षले के गरे, अब छोराको सृष्टि गर्नु भने फेरि सन्यासी बनाइहाल्छ। श्राप दिएको छ नारदलाई, 2 मिनटमा सबै काम सकिहाल्छन्, किन बस्नु पर्यो फेरि? आगो लगाइहाल्छन्, घिउ थपिहाल्छन्, अब किन बस्नु पर्यो? अब त चिन्ता पर्यो। त्यति बेला 60वटी छोरीको सृष्टि गर्नुभएको छ। आउँछ कथा प्रसङ्ग। यिनै नारदलाई आज सनकादि ऋषिहरूले कथा श्रवण गराउनु भयो भन्ने बित्तिकै एकदम एक समयको कुरा हो। एकदा हि विशालाय चत्वारा ऋषयो मला सत्सङ्गार्थं समायाता दद्रेशस्तत्र नारदा। एक दिनको कुरा हो, नारद घुम्दै घुम्दै जानुभयो जहाँ बद्री विशाल सनकादि ऋषिहरू सत्सङ्ग गर्दै हुनुहुन्थ्यो। आउनुहोस् एउटा मिठो भजनलाई श्रवण गरौँ। तत्पश्चात अगाडिको पावन कथा प्रसङ्गमा फेरि हामी डुबुल्की मार्नेछौँ। बोले भक्तवत्सल भगवान के, कृष्ण कन्हैयालाल के, भक्त र भगवान के।
भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। ताक दिन दिन ताक दिन दिन बाजी बजा, ताक दिन दिन ताक दिन दिन बाजी बजा, नाची कन्हैया आबे मजा, नाची कन्हैया आबे मजा, ताक दिन दिन ताक दिन दिन बाजी बजा, ताक दिन दिन ताक दिन दिन बाजी बजा, नाची कन्हैया आबे मजा, नाची कन्हैया आबे मजा।
भी सखिया आओ कन्हैया, सन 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 बाजे पायलिया, सन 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 बाजे पायलिया, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा, तक दिन दिन तक दिन दिन बाजे बजा, तक दिन दिन तक दिन दिन बाजे बजा, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा। श्री राधे। गौरी भी नाचे शंकर भी नाचे, गौरी भी नाचे शंकर भी नाचे, डमरू के धुन में नंदी भी नाचे, डमरू के धुन में नंदी भी नाचे, डिम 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 डमरू बाजा, डिम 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 डमरू बाजा, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा, हे तक दिन दिन तक दिन दिन बाजे बजा, तक दिन दिन तक दिन दिन बाजे बजा, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा, नाचे कन्हैया आवे मजा। भक्त वत्सल भगवान को
जय हो कृष्ण कन्हैयालाल के, भक्त र भगवान के जय भनेको है भन्नुहुन्छ। कमसेकम परपरकाले सुनौँ न, सबै भट्टराईका घरमा गएछन् भनेको आए गर्दै हुन्छ। बोलो कृष्ण कन्हैयालाल के जय गर्न भन्ने भक्तजनहरू के सबैको जय होस्, मङ्गल होस्, कल्याण होस्। जब नारदजी बिचरा घुम्दै घुम्दै जानुभयो, हसाङ फसाङ गर्दै गर्दै अत्यन्त आतुर बनेर कसैको धन हराए जस्तो गरेर अत्यन्त दुखी बनेर जाँदै हुनुहुन्थ्यो। बद्री विशालमा सत्सङ्ग गर्दै रहनुभएका यिनै सनकादि ऋषिहरूले यसो देख्नुभयो, परैबाट सोध्नुभयो, नारद के भयो? कथम ब्रह्मदिनमुखा कुतश्चिन्तातुरो भवान् त्वरितां गम्यते कुत्र कुतश्चागमनं तव। सोध्न लाग्नुभयो, कथम ब्रह्मदिन मुखा नारद, के दुखी भयो तिमी, के भयो, के दुःख पर्यो तिमीलाई? कुतश्चिन्तातुरो भवान्, होइन निकै ठुलो आपत परे जस्तो गरेर दगुर्दैछौ नि, कुद्दैछौ नि, के भयो भन। त्वरितम गम्यते कुत्र, के का लागि यति हतार गरेर दगुरेका नारद भन। कुतश्चागमनं तव, अनि कहाँसम्मका लागि हिँडेका भन भन्ने बित्तिकै त त्यति बेला नारदले भन्नुभयो, हे प्रभु म कसरी बताउँ, अहं तो पृथिवी यातो ज्ञात सर्वोत्तमामिति पुष्करं च प्रयागं च काशीं गोदावरीं तथा। म नगएको ठाउँ छैन, म नघुमेको ठाउँ छैन, म सबै गएँ, पृथ्वी सबै भ्रमण गरेँ प्रभु। म त पुष्कर गएँ, प्रयाग गएँ, काशी गएँ, गोदावरी गएँ, हरिक्षेत्र गएँ, कुरुक्षेत्र गएँ, आज मथुरा स्वर्गद्वार सबैतिर घुमेँ प्रभु, सबैतिर गएँ, सेतु बन्धन सबैतिर गएँ प्रभु। तर कलिले सबैलाई मित्र बनाइसकेको रहेछ। सत्यम नास्ति, सत्य रहेनछ सज्जन। तप शौचम, आज तप भन्ने चिज रहेनछ, शौच भन्ने चिज रहेनछ। दया दानम न विद्यते, न दान छ न दया छ, सबै सकिएछ प्रभु। कलिले सबैलाई मित्र बनाइसकेको रहेछ। उदरम वरिणो जीवा बराका कुटभाषिणा, आफ्ना पेट भर्नका लागि मात्रै प्रयत्न गर्नेवाला रहेछ, अर्को मरो बाँसोस् मतलब भएन। कलियुगमा यस्तो भइरहेको रहेछ प्रभु। म हेर्दै हेर्दै गएँ, जाँदा जाँदै प्रभु कसरी भनौँ, मन्दा सुमन्द मतयो मन्द भाग्य उपहृताः।
मन्द बुद्धिवाला भइसकेका रहेछन् सबैजना। जब काम बिग्रिन्छ नि अनि मात्रै शिरमा हात राखेर यो गर्न हुँदैन रहेछ भन्ने कुरा पश्चाताप आउँदो रहेछ। मन्द बुद्धिवाला भएछन् सबैजना। म हेर्दै हेर्दै गएँ, प्रभु आज मठ मन्दिर मठ मन्दिर रहेन, शौचालय बन्यो, आश्रमहरू आश्रम रहेन, वेश्यावृत्ति स्थल बनेको रहेछ। मौनी बाबा मौनी बाबा रहेनन्, घरभरि सन्तान छन्, मौनी बाबा भन्न छोड्या छैन। सन्यासी भनेका छन्, घर त्याग्न सकेका छैन, घरमा बसेर सन्यासी भन्न छोड्या रहेनछन्। यस्तो हेर्दै हेर्दै गएँ, दुःख हेर्दै हेर्दै गएँ, मनले मानेन प्रभु। मेरो मन अत्यन्त आतुर बनो, चिन्तित बनो। यही दुःखलाई हेर्दै हेर्दै अब वृन्दावनतिर प्रस्थान गरे भगवानको झाँकी हेर्नका लागि, परमात्माका लीला हेर्नका लागि म वृन्दावनमा गएँ। वृन्दावनमा जाँदा भगवानको लीला अघि सकिएको रहेछ, भगवानको झाँकी सकिएको रहेछ। अब त हत्तापत्ता म यमुनातिर गएँ, जहाँ कृष्णका झाँकी हुन्थे, भगवानका लीला हुन्थे, त्यही हेर्नका लागि म जब गएँ यमुनामा जाँदा त्यहाँ पनि सकिएको रहेछ। हत्तापत्ता घर फर्किँदै फर्किँदै आउनु पर्यो भनेर दगुर्दै आउँदै थिएँ यता फर्किनका निमित्त। त्यति बेला एउटी अबला स्त्रीले परैबाट भन्न लागिन्, सुन्दर शब्दमा भन्न लागिन्, भो भो साधु क्षणं तिष्ठ म चिन्ताम विनाशय दर्शनं तव लोकस्य सर्वथा गहरं परं। भो भो साधु क्षणं तिष्ठ, हे साधु तिष्ठ तिष्ठ, तिष्ठ भनेको उभिनु, तिष्ठति तिष्ठत तिष्ठन्ति, हजुर उभिनुहोस् प्रभु। साधु हे सन्त दर्शनम तव लोकस्य, सच्चा सन्तको दर्शन गर्यो भने अघ भनेको पाप, सबै पाप नष्ट हुन्छ प्रभु। अघ भनेको पाप, तर कलियुगमा सच्चा सन्त भेट्न मुस्किल छ सज्जन। ढ्वागी सन्त धेरै भेटिन्छ तर सच्चा सन्त भेट्न मुस्किल छ। एकचोटि भनिदिनु होला राधे राधे। निधारमा चन्दन घस्दैमा, दारी कपाल पाल्दैमा, पहेँलो वस्त्र लाउँदैमा, कमण्डलु बोक्दैमा सन्त भन्न सकिँदैन। सन्त हृदय नवनीत समान। सन्तको हृदय भनेको नौनी हिउँ जस्तो हुनुपर्छ। सन्तको हृदय भनेको परे दुखे दुखितम, परे सुखे सुखितम। अर्को दुखी हुँदा दुखी हुन सक्नुपर्छ, अर्को सुखी हुँदा सुखी हुन सक्नुपर्छ। त्यही हो सन्त भनेको। वर्णन गर्नुभयो। अब त हजुरले मलाई अवश्य पनि उभिनुहोस्, मेरो दुःख नष्ट गरिदिनुहोस्, मेरो पापलाई नष्ट गरिदिनुहोस् भनेर भन्ने बित्तिकै छक्क परे नारद आए, जहाँ अबला स्त्री थिइन्। आएर यसो हेर्नुहुन्छ त आफ्ना छेउमा त दुईटा वृद्ध लडेका छन्। छक्क पर्नुभयो। अबला स्त्रीका मुनि दुईटा वृद्ध लडेका छन् अनि बिचरा कसैले हम्किरहेको छ, अरू स्त्रीहरूले हम्किरहेका छन्, तर पनि उनको मन पवित्र भएको छैन, मनमा आनन्द छैन सज्जन। अब के गर्ने? सोध्नुभयो नारदले, भन्नुभयो देवी तिमी को हो? भन तिमी को हो? सोध्नुभयो प्रभु म कसरी भनौँ? अहं भक्तिरिति ख्याता इमौ मे तनयो मतो ज्ञान वैराग्य नामानौ कालयोगेन जर्जरौ। प्रभु मेरो नाम भक्ति, यी दुईटा लडेका छन् नि, यी मेरा पुत्र हुन्। इमौ मे मेरा, इमौ दुईजना, तनयु भनेका छोरा ज्ञान र वैराग्य हुन् प्रभु। अनि मलाई पङ्ख अम्किरहेका छन् नि, यी गङ्गा यमुना सरस्वती हुन्। म हजुरलाई कसरी बताउन सकौँ प्रभु? मेरो जन्म द्रविड देशमा भयो, कर्नाटकमा म बढेकी हुँ, महाराष्ट्रमा मैले विद्या आर्जन गरेँ अनि गुजरातमा गएर म वृद्ध बनेकी हुँ प्रभु। त्यति बेलासम्म राम्रै थियो, मेरा छोराहरू तरुणै थिए। जब कर्नाटकमा मेरो जन्म भयो, यानि कि द्रविड देशमा मेरो जन्म भयो, कर्नाटकमा म बढेकी हुँ। द्रविड देशमा जन्म लिएर कर्नाटकमा बढ्दै बढ्दै गएँ, महाराष्ट्रमा विद्या आर्जन गरेँ अनि गुजरातमा गएर वृद्ध बने। अब त मेरा छोरा तरुणै थिए, घुम्दै घुम्दै वृन्दावनतिर गयौँ। वृन्दावन जाने बित्तिकै के भयो? मेरा यी दुईटा छोरा आज वृद्ध भए, म तरुणी भए, उल्टो भयो।
मेरा छोरा तरुण हुनुपर्नेमा आज म तरुणी भएँ अनि मेरा छोरा वृद्ध भए। प्रभु, यस्तो दुःख मैले सहन गर्न सकिनँ, त्यही भएर इदम स्थानम परित्यज्य विदेशम गम्यते मया, त्यही भएर यो ठाउँलाई त्यागेर म त विदेश जानु पर्यो भन्ने विचार गर्दैछु भन्ने बित्तिकै नारद चकित भन्नुभयो, देवी यसो नभन, यो ठाउँको दोष होइन, यो त कलिको दोष हो, कहिले पनि ठाउँको दोष बन्न सक्दैन। वृन्दावन त धन्य छ, पवित्र छ, हेर तिमी यसो नभन। वृन्दावनस्य संयोगा पुनस्त्वां तरुणेन वा धन्यं वृन्दावनं तेन भक्ति नित्यति यत्र च। वृन्दावन त यस्तो पवित्र चिज छ, धन्य वृन्दावन सज्जन। वृन्दा भनेको तुलसी, वन भनेको तुलसीको वन हो। वृन्दावन जस्तो पवित्र अर्को छैन। त्यति शैली वृन्दावन जान्छु भन्दा पुगिँदैन सज्जन, यो पनि पूर्व जन्मको कमाई हुनु पर्दो रहेछ। रहरले मात्रै वृन्दावन कहाँ पुगिँदो रहेछ र? आखिरमा परमात्माको अनुकम्पा छैन भने वृन्दावन पुग्न गाह्रो रहेछ। सम्झिँदा जान मन लाग्दैन, गएपछि आउन मन लाग्दैन, किन होला? सम्झिँदा गर्मी छ, मरुभूमि हो, साह्रै धेरै गर्मी छ, अनि खारा पानी छ, नुनिलो पानी छ। सम्झिँदा त्यो सम्झिँदा जान मन लाग्दैन, तर गइसकेपछि आउन मन लाग्दैन। किन भन्दा भगवानको नामले ओतप्रोत भएको दिव्य ठाउँ छ, पवित्र ठाउँ छ। भगवानले ओतप्रोत भएका, जहाँ पनि भगवानको नाम उच्चारण गरेका छन्, भगवानको नाम उच्चारण गरेर हिँडिरहेका छन्, जहाँ गयो भगवानको चर्चा भइरहेको छ, जहाँ गयो भगवानको चर्चा भइरहेको छ। भगवान कृष्णको जन्मस्थल हो मथुरा, अनि वृन्दावनमा भगवानले लीला गर्नुभएको छ। आनन्दले परिपूर्ण भएको ठाउँ हो, आउन मन लाग्दैन। यति सुन्दर वृन्दावन छ सज्जन, आउनुहोस् एकछिन भए पनि त्यही वृन्दावनमा रमाउँ। बोले भक्तवत्सल भगवान के।
जय हो।
कति राम्रो श्री वृन्दावन, सलल बगेकी यमुना, उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर, जान मलाई लाग्दैछ रहर।
जान मलाई लाग्दैछ रहर।
सबैले ताली बजाउन खोइ त। जय हो। वृन्दावन कति पवित्र छ, जय हो। सबैले ताली मिठी मिठी। यमुनाको निलो जल कृष्ण नुहाउने, हातमा बंशी शिरमा मुकुट कति सुहाउने।
यमुनाको निलो जल कृष्ण नुहाउने, हातमा बंसी शिरमा मुकुट कति सुहाउने।
उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर।
उस्तै राम्रो मथुरा सहर, जान मलाई लाग्दैछ रहर।
जय हो। हरि बोल। बजाऊ है ताली, नबजाऊ मथुरा सहर जान मलाई लाग्दैछ रहर।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
जय हो राधे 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 राधे। कोही त ताली हात भयो उठाले। आहा जय हो हरि बोल। गाई बाछाले प्रभु जान्थे वन वन, गोपिनीको प्रेम ठुलो रुन्थे मन मन। गाई बाछा
प्रभु जान्थे वन वन, गोपिनीको प्रेम ठुलो रुन्थे मन मन।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। उस्तै राम्रो
मथुरा सहर जान मलाई लाग्दैछ रहर।
जय हो हरि बोल। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने सबै भक्त तर्छन्। वृन्दावनको
झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने सबै भक्त तर्छन्।
कति राम्रो श्री वृन्दावन, सललल बगेकी यमुना।
कति राम्रो श्री वृन्दावन, सललल बगेकी यमुना।
उस्तै राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर। उस्तै
राम्रो मथुरा सहर जान मलाई लाग्दैछ रहर।
जान मलाई लाग्दैछ रहर।
जान मलाई लाग्दैछ रहर।
जान मलाई लाग्दैछ रहर। बोले वृन्दावन धाम की भक्तवत्सल भगवान की, पुराण पुरुषोत्तम भगवान की।
जय हो, जय हो, जय हो,
सबैले भन्नु राधे राधे।
जय हो।
नारदले सम्झाउनु भयो, देवी यति सुन्दर वृन्दावनलाई त्याग्ने कुरा नगर। हेर, यो त पवित्र स्थल हो, यो त यति त्यति सजिलै पाइँदैन। धेरै धेरै जन्मका पुण्यलाई सञ्चय गरेर मात्रै वृन्दावन धाममा अवश्य उपस्थित हुन पाइन्छ। हेर, चिन्ता नगर, यो त ठाउँको दोष हो, यानि कि कलिको दोष हो, ठाउँको दोष होइन भनेर सम्झाउनु भयो, बजाउनु भयो। अनि भन्न लाग्नुभयो, यत्फलं नास्ति तपसा न योगेन समाधिना तत्फलं लभते सम्यक् कलौ केशव कीर्तना। यो कलिबाट बाँच्नका लागि भगवानको भजन गर्नुपर्छ, भगवानको चिन्तन गर्नुपर्छ। भजन गर, चिन्तन गर, अवश्य पनि कलिबाट बच्न सकिन्छ। यो ठाउँको दोष होइन, सम्झाउनु भयो। भक्ति महारानी खुसी हुनुभयो। त्यति बेलै यिनै नारदलाई स्मरण गर्नुभयो। जयति जगति माया यस्य काया नमस्ते वचन रचन मेका केवलम चाकलैया ध्रुवपदमपि यातो यत्कृपातो ध्रुवया सकल कुशल पात्र ब्रह्मपुत्र नतास्मि। नारद हजुर धन्य हुनुहुन्छ, हजुर पवित्र हुनुहुन्छ। आज ब्रह्माका पुत्र नारद हजुरका एउटा वचनले गर्दा पयादु नन्दन आज प्रहलादजीले मायामाथि विजय प्राप्त गर्नुभयो। नृसिंह भगवानलाई प्राकट्य गर्नुभयो। हजुरका एउटा वचनले गर्दा आज ध्रुवले ध्रुवलोक प्राप्त गर्नुभयो। 5 वर्षका उमेर भएका ध्रुवले 5 महिनामा भगवानलाई प्राप्ति गरेर ध्रुवलोक प्राप्त गर्नुभयो। त्यस्ता परम पवित्र आज नारदजी हजुर ब्रह्माका पुत्रलाई मेरो नमस्कार छ प्रभु। मेरो त मन त पवित्र पार्नुभयो, तर मेरा छोरा चाहिँ जागेन नि त, मेरा छोरा जगाइदिनु पर्यो भन्ने बित्तिकै त्यति बेला नारदले भन्नुभयो आज होइन, तिम्रा छोरालाई भोलिको सन्ध्या सत्रमा अवश्य पनि जगाउन सकिन भने मेरो नाम नारद होइन, आज चिन्ता नगर, भोलि तिम्रा अवश्य पनि पुत्रलाई जगाउनेछु भनेर नारदजीले भन्नुभयो। हामीले पनि त्यसै भन्यौँ। भोलिको सन्ध्या सत्रमा यहाँभन्दा उपरान्तका पावन कथा प्रसङ्गहरू तपाईँहरू समक्ष जोड्ने वाचाका साथ आजको द्वितीय दिवसको सन्ध्या सत्रको पावन चरित्रलाई यहीँ परिपूर्ण गर्दै गर्दै यिनै कथाका माध्यमद्वारा, पाठका माध्यमद्वारा, भजनका माध्यमद्वारा वशिष्ठ गोत्रमा दिवंगत भएका पितृहरूले मोक्ष गति प्राप्त गर्नुहोस्, अपगति भएका पितृले पनि मोक्ष गति प्राप्त गर्नुहोस्। हामी पनि जे जति उपस्थित छौँ, जहाँ जहाँबाट उपस्थित छौँ, जस्ता प्रकारले उपस्थित छौँ, हाम्रा पनि पितृहरूले वैकुण्ठ गति प्राप्त गर्नुहोस्। आउँदा दिनमा हामीलाई पनि आशीर्वाद दिनुहोस्। यस्ता यज्ञहरू गर्ने गराउने अवसर मिलोस् भन्ने कामनाका साथ आजको पावन कथा प्रसङ्गलाई हजुरहरू समक्ष यहीँ परिपूर्ण गर्न चाहन्छु। ओम अस्तु। बोले भक्तवत्सल भगवान की, कृष्ण कन्हैयालाल के।
जय हो।
सबैले भन्नुहोला राधे राधे, राधे राधे। आउनुहोस् अब हाम्रा कलाकारहरूद्वारा एउटा मिठो भजनलाई श्रवण गरौँ। जो हाम्रा गायकमा हुनुहुन्छ शिशिर अधिकारी, तबलामा हुनुहुन्छ प्रकाश पौडेल, त्यसै गरेर किबोर्डमा हुनुहुन्छ रेवत पण्डाज्यू, त्यसै गरेर हाम्रा बिहारबाट आउने भाइ प्याडमा हुनुहुन्छ छोटु भाइ भने, त्यसै गरेर पाथिभरा साउन्ड सिस्टमका अपरेटर भाइ हुनुहुन्छ, के नाम थियो भाइको? सन्देश के श्रेष्ठ लिम्बू श्रेष्ठ, सन्देश श्रेष्ठ भाइ मिठो साउन्ड प्रदान गरिराख्नु भएको छ, आनन्दित प्रवाह गरिराख्नु भएको छ। आउनुहोस् उहाँहरूको सुन्दर सङ्गीतमा एकछिन भए पनि रमाउँ, तत्पश्चात हामी ज्ञानमञ्च कार्यक्रममा अवश्य पनि आनन्द लिनेछौँ भन्दै आउनुहोस् प्रस्तुति भजन।
शिव शङ्कर भगवानको धतुरो खाएर भस्म लगाउने आत्मदेश शिरमा गङ्गा कति सुहाउने। हे भोलेनाथ तिमी दयाको खानी, भक्तको दुःखलाई हर्छ आफ्नै दुःख ठाने। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन गर्न पशुपति जाउँ। शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम, दर्शन गर्न पशुपति जाउँ, दर्शन शङ्कर बसेका शिव चन्द्र र भस्म घसेका बिना शालिग्रामको दर्शन पाऊ, गण्डकी नुहाउँदै सुखी बिताऊ। बम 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 बम, हे शङ्कर भोले बम बम बम, शङ्कर भोले बम बम बम। दर्शन गर्न पशुपति जाऊ, दर्शन गर्न पशुपति जाऊ, दर्शन गर्न नेपाल जाऊ, दर्शन गर्न पशुपति जाऊ, दर्शन गर्न पशुपति जाऊ। बोल शिव शङ्कर भगवानको।
आउनुहोस्, आउनुहोस्, अब हामी ध्यान कार्यक्रममा आनन्द।